सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी मङ्गलबारे बसाइमा छौँ। यो बसाइको छुट्टै महत्त्व छ, यो बसाइले छुट्टै महत्त्व बोकेको छ। यो बसाइमा छुट्टै आशिष छ, उन्नति छ, प्रगति छ। आज मङ्गलबारको दिन हामी विशेष गरी अन्य भाषालाई पनि पहिलो प्राथमिकतामा राख्ने गरेका छौँ। यो मङ्गलबारको बसाइले धेरैको जीवनमा परिवर्तन ल्याउने दिन हो, जसका कमजोर भएका मनहरू उठ्ने दिन हो, कमजोर भएका सोचहरू, निर्बल भएका बुद्धिहरू, आज दुर्लभ भएका शरीरहरू आज स्ट्रङ हुने दिन हो, जुन परमेश्वरको महिमाको दिन हो। आज मङ्गलबारको बसाइको दिन हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो परमपिता परमेश्वरको राज्यमा ईश्वर हुनुहुन्छ। ईश्वर त वनमा होइन, मनमा हुनुहुँदो रहेछ। हामी ईश्वरको हरेक बाणीहरूलाई सुन्नलाई आतुर गरेर औरात्र खटिएर यो ठाउँसम्म पाल्नुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिरनिहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रकाश गिरी सर अनि हाम्रो म्याम शाखालाई आज अत्यन्तै मिठो भजन गाएर जुन धिमाल ड्रेसमा होइन, आज असाध्यै मैले यो स्टेजको शोभा नै बढेको देखिरहेको थिएँ। छुट्टै खालको महसुस गरेँ, मैले छुट्टै नयाँ टेस्ट पाएँ। सर तपाईँको यो राम्रो यो मलाई एकदमै खुसी लाग्यो। प्रकाश सर हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। अनि म्याम हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो भजन गाएर जानुभयो। नानुहरूलाई पनि त्यो धिमाल ड्रेसमा हामीलाई थाहा थिएन धिमाल ड्रेस हुन्छ भने कस्तो, हामीलाई थाहा थिएन, तर आज थाहा भयो धिमाल ड्रेस भनेको कति राम्रो कति सुन्दर हुँदो रहेछ। एउटा ड्रेस लगाउँदा त मान्छे सुन्दर हुन्छ भने परमेश्वरमा जोडिएको मान्छे कति सुन्दर हुन्छ होला, कल्पना गर्नुहोस् त। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिनु। शर्मिला म्याम अनि बाबु, शर्मिला म्यामप्रति त जति धन्यवाद दिँदा पनि कम हुन्छ नानु हजुरलाई। सत्यतालाई छोड्नु भएन। म जुन मूलको पानी पिएको छु म त्यही मूलको पानीमा सन्तुष्टि छु। तपाईँहरूको इच्छा के गर्नुहोस् गर्नुहोस्, तर म सत्य र सत्यतालाई म कहिले पनि पछाडि पार्दिनँ, म ओझेलमा पार्न चाहन्न। मेरो दिदी होस्, मेरो बहिनी होस्, जहाँ जस्तो भए नि तपाईँहरूले मूल बिर्सिनु भएको छ, मूल नबिर्सिनुहोस् दिदी। तपाईँहरूले मूल बिर्से पनि म चाहिँ मूल बिर्सिन्न है दिदी भनेर यो एउटा ठुलो योगदान हो सच्चाइ केन्द्र नेपालको लागि। नानु तपाईँ ईश्वरको एउटा, म त भन्छु ईश्वरको दोस्रो रूपको रूपमा मैले देख्छु तपाईँलाई होइन। तपाईँलाई ललाउन आयो होला, फकाउन आयो, आउनु पनि भयो होला, तपाईँलाई धेरै आश्वासन पनि दिए होला, तर पनि तपाईँले सत्यतालाई कहिले पनि त्याग्नु भएन। हेर्दै जानुहोला, तपाईँको जीवनमा परमेश्वरले अनुकम्पा वर्षाउनुहुनेछ। नसोचेको, कल्पना नगरेको आशिष परमेश्वरले दिनुभएको छ। त्यसैमा पनि बबिता म्याम तपाईँको साहा पनि धेरै उज्जवल भविष्य छ, सबैलाई मिलाएर राख्नु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यति राम्रो कार्यक्रम सञ्चालन गरेर सबैलाई आनन्द बनाउनु भयो। उहाँप्रति दोनों हाम्रो बाबु अनि नानुप्रति पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्। म भन्छु हाम्रो शर्मिला म्याम जस्तो हुनुपर्छ। आमाले छोडोस्, बुवाले छोडोस्, दिदीले छोडोस्, दाइले छोडोस्, कसले छोडोस्, तर म सत्यता छोड्ने छैन भनेर यो ठाउँमा उभिनु भएको छ। हजुरलाई म सलाम गर्छु म्याम, हजुर धेरै धेरै धन्यवाद। ईश्वरको भरिपूर्ण आशिष, मैले पाउने आशिष पनि थप तपाईँलाई मिलोस् मेरो परमेश्वरसँग। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। संसारको माया त अचम्मको छ। म संसारको मायासँग भन्दा पनि म परमपिता परमेश्वरको काखको खोजी गर्ने मान्छे हुँ। संसारमा माया गर्ने मानिसहरूले त त्यो तपाईँहरूले पनि भोग्नु भएको छ होला, तपाईँहरूले पनि देख्नु भएको छ होला, तपाईँहरूले पनि सुन्नु भएको छ होला, तपाईँहरूले पनि फिल गर्नुभएको छ होला। म तिमी बिना मर्छु, म तिमी बिना बाँच्दिनँ। यदि तिमीलाई देखिनँ भने, तिमीलाई भेटिनँ भने, तिमीबाट टाढा हुन पर्यो भने सायद म मरिदिन्छु होला, म यो धरतीमा बाँच्दिनँ भन्ने मान्छेले पनि केही समय भएपछि त्यही मानिसले भन्छ कि तँलाई देख्यो कि मार्दिन जस्तो लाग्छ मलाई। हो, त्यसैले संसारको माया र सर्वशक्तिमान परमपिता परमेश्वरको मायामा आकाश जमिनको फरक छ। हामी परमेश्वरसँग जति नजिक भयौँ त्यति आनन्दित हुन्छौँ, प्रेममा हुन्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ, मेरा सन्तानहरूलाई मैले एक एक गरेर चुनेको छु। शास्त्रमा पनि भनिएको छ कि यर्मिया 1:5 भनिएको छ, यो वचनले मेरो हृदयमा स्थान पायो भने हजुरहरूको हृदयमा पनि स्थान पाउनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे मेरो सन्तान, उहाँले सन्तानको उपमा दिनुभएको छ। बोलाउँदा पनि प्रिय शब्दले, एकदमै आनन्दको शब्दले बोलाउनु भएको छ। हे मेरो सन्तान, मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ। तेरो मम्मीको गर्भमा त रहनभन्दा पहिले मैले तँलाई चिनिसकेको थिएँ मेरो सन्तान। आज तिमीहरू मलाई मेरो पक्षमा छौ नि, अहिले आएर तिमीहरू मेरो पक्षमा भएका होइनौ मेरो सन्तान। तिमीहरू तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिल्यै मैले तिमीलाई चिनिसकेको थिएँ र आज तिम्रो भेला भएको छ, जमघट भएको छ मेरा सन्तान। आज हामीलाई परमेश्वरले जसरी भन्नुभएको छ नि, मैले तेरो मम्मीको गर्भमा हुनभन्दा पहिले चुनिसकेको थिएँ। त्यही भएर त हरेक समस्याहरूसँग लड्न मन लाग्छ, हरेक समस्यासँग जुझ्न मन लाग्छ, हरेक समस्यालाई समस्या पैताला टेक्न मन लाग्छ र परमेश्वरको महिमालाई देख्न मन लाग्छ। र त्यसैले त जति समस्या आए पनि परमेश्वरबाट अलग्ग भएर बस्न सकिँदैन, किनकि परमेश्वरले भन्नुभएको छ, तेरो मम्मीको गर्भमा हुनभन्दा पहिला मैले तँलाई रचिसकेको थिएँ, पहिला मैले तँलाई चिनिसकेको थिएँ मेरो सन्तान। आज यो भेलामा त आएको छस्, त जम्मा भएको छस्, तँलाई त त्यत्तिकै आएको होइनस् मेरो सन्तान, मैले बोलाएर त आएको होस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। यो बेलामा जो कोही आएर यसरी आनन्दित भएर बस्न सक्दैन। 3 घन्टा 4 घन्टासम्म नन स्टप यसरी बस्नु भनेको not a joke. किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हरेकमा मेरा योजनाहरू छन्, तिमीमा मेरो योजना छ मेरा सन्तान। मैले त तिमीलाई पहिल्यै चिनिसकेको थिएँ, तर तिमीले भने मलाई पछि चिनेको मात्र हो, तिमी मेरो योजनामा थियौ, हाम्रो परमेश्वरले भन्नुभएको छ होइन। त्यसैले किनकि त जन्मन भन्दा अघि नै मैले तँलाई अलग गरेको छु मेरा सन्तान। आज सर्वशक्तिमान परमपिता परमेश्वरले अलि सानो गर्नु होला है। आज परमेश्वरले हामीलाई अलग गर्नुभएको छ। हामी छुट्टै पहिचानका छौँ, हामीमा छुट्टै आदत छ, हामीमा छुट्टै खालको संस्कार छ। हाम्रो संसारका मानिससँग हाम्रो संस्कार मिल्दैन। मैले अघि पनि जानकारी गरिसकेँ कि भनिसकेँ कि म तिमी बिना त म मर्छु भन्नेले पनि केही समयपछि तँलाई देखे त मार्न मन लाग्छ भन्ने संस्कारमा होइन। हामी त सर्वशक्तिमान परमपिता परमेश्वरको संस्कारमा छौँ। हामी संसारका मानिसभन्दा अलग संस्कारमा छौँ। हामीलाई सानोतिनो कुराले हामीलाई हृदय टुट्दैनन् हाम्रा, किनकि हाम्रो परमेश्वरले हामीलाई अलग संस्कारबाट हुर्काउनु भएको छ। परमेश्वरले भन्नुभएको छ, निन्दा आए मलाई सुम्प, निन्दा आउँछ भने तैँले मलाई सुम्पनेछस्। कसले भन्नुभएको छ? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले मैले तँलाई अलग गरेको छु मेरा सन्तान, त यो समाजका भन्दा अलग हुनेछस्। यो संसारका मानिसले भूतात्माहरू धपाउन सक्ने छैनन्, तैँले भूतात्माहरू धपाउन सक्नेछस्। संसारका मानिसले आफ्नो बिमारी आफै धपाउन सक्ने छैन, तैँले आफ्नो बिमारी आफै धपाउन सक्नेछस्। संसारका मानिसले ठुट्टा र बुट्टाका ईश्वरलाई पुकार्नेछन्, तैँले आत्माको पवित्र परमेश्वरलाई पुकार्नेछस्। संसारका मानिसहरूले संसारका आनन्द खोज्नेछन्। जसरी हामी घर बनाउँछौँ, यो शरीरलाई आनन्द होस् भनेर घर बनाउँछौँ। राम्रो बेड बनाउँछौँ, यो शरीरलाई आनन्द होस् भनेर बेड बनाउँछौँ। मिठो खाना खान्छौँ, यो पेटलाई आनन्द होस् भनेर खान्छौँ। मोटरसाइकल स्कुटर चढेर हिँड्छौँ हामी, यो शरीरलाई आनन्द होस् भनेर हिँड्छौँ। आजसम्म मलाई एउटा कुरा भनिदिनुहोस्, हामीले शरीरको लागि कति धेरै आनन्द कुरा वस्तु चिज वस्तु खोज्यौँ शरीरको आनन्दको लागि। आजसम्म हामीले यो आत्मा आनन्दको लागि त्यो ठाउँ पाएका थिएनौँ, जुन ठाउँ हो सच्चाइ केन्द्र नेपाल। यहाँ आत्माको आनन्दको निमित्त आएका छौँ। यो शरीर घरमा बस्दा आनन्द हुन्छ, बेडमा सुत्दा आनन्द हुन्छ, मिठो खाना खाँदा पेटलाई आनन्द हुन्छ, मोटरसाइकल स्कुटर चढेर हिँड्दा शरीरलाई आनन्द हुन्छ। यो भौतिक शरीरको लागि हामीले कति धेरै आनन्द खोजिरहेका थियौँ। हेर्नुहोस् त, आनन्द खोज्दा खोज्दै खोज्दा खोज्दै कोही सुगर बिमारी भयौँ, कोही कोलेस्ट्रोल बिमारी भयौँ, कोही काम्ने छोप्ने भयौँ, कोही मुटुको बिमारी भयौँ, कोही पाठेघरको बिमारी भयौँ, कोही के भयौँ, कोही के भयौँ, कोही के भयौँ, कोही के भयौँ। तर आत्माको आनन्द खोजेका थिएनौँ। जुन दिन तपाईँहरूले परमपिता परमेश्वरलाई विश्वास गर्नुभयो, जुन दिन आत्माको पिता भनेर जान्नुभयो, त्यो दिनबाट शरीरको आनन्द होस् या नहोस् आत्माको आनन्द खोज्नु भएको छ। जब आत्माको आनन्द हुन्छ नि, आत्माको आनन्द हुन्छ नि, अटोमेटिक शरीरको आनन्द त असली रूपमा भइहाल्छ। त्यसैले आज तपाईँहरूले यो नसोच्नुहोस् कि म यो समय यहाँ बेकारमा गएछु, म यो समय यहाँ बेकारमा आएछु, नसोच्नुहोस्। किनकि तपाईँले आत्माको आनन्द खोज्न आउनुभएको छ र आज आनन्द मिलेको छ हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई। आज संसारका मानिसले अझै पनि भौतिक कुरामा खोजिरहनु भएको छ, अझै पनि भौतिक कुरामा खोजिरहनु भएको छ, आत्मिक कुरा जान्नु भएको छैन। मङ्गल ग्रहमा एकजना पहिलो व्यक्ति वैज्ञानिक पुग्नुभयो। वैज्ञानिक पुगिसकेपछि त्यहाँ जानुभयो, मङ्गल ग्रहमा टेक्नुभयो। मङ्गल ग्रहबाट झरिसकेपछि त्यहाँका वरिपरि गाउँलेदेखि लिएर विद्वान विद्वानहरू विदुषीहरू चाहिँ सोध्न जानुभयो, भनिदिनुहोस् न, हजुर त चन्द्रमा टेकेर आउनुभयो, मङ्गल ग्रहमा टेकेर आउनुभयो, कस्तो छ भनिदिनुहोस् न भन्दाखेरि ती वैज्ञानिकले भन्थे, म मङ्गल ग्रहमा, म चन्द्रमामा टेक्नु ठुलो कुरो होइन, म त्यो मङ्गल ग्रह बनाउनेलाई देख्न चाहन्छु, त्यो मङ्गल ग्रह बनाउनेलाई म चिन्न चाहन्छु। आज हेर्नुहोस् त, वैज्ञानिकहरूले पनि हामीले चिनेको परमेश्वरलाई चिन्न खोज्दै हुनुहुन्छ, हामीले चिनिसकेका छौँ। त्यसैले तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ, त्यसैले तपाईँहरू सौभाग्यशाली हुनुहुन्छ। यो संसारमा केही छैन, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आज तिमीले आत्माको आनन्द प्राप्त गरेका छौ। जब आत्माको आनन्द प्राप्त गर्छौ नि, सब कुछ तिमीले प्राप्त गर्नेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड। त्यसैले मैले तँलाई अलग गरेको छु मेरा सन्तान हो। आज हामीलाई परमेश्वरले अलग गर्नुभएको छ। आज हामी अलग छौँ, अलिकति हाम्रो स्वभावहरू अलग छन्। हामीलाई संसारका कुराहरू मन पर्दैनन्, याद छ? हामीलाई संसारका कुराहरू मन पर्दैनन्, कसैको विरुद्धमा कुरा काटेको मन पर्दैन, कसैलाई चोट दिने काम गरेको कुरा मन पर्दैन, कसैमा औँला ठडाएको कुरा मन पर्दैन, कसैलाई विभेद गरेको मन पर्दैन, जाति विभेद गरेको मन पर्दैन, धार्मिक विभेद गरेको मन पर्दैन, होइन, कुनै पनि हिंसाहरू मन पर्दैन। किनकि हामीलाई अलग गर्नुभएको छ परमेश्वरले। के को निमित्त? उहाँको सन्तान कहलाइनको निमित्त। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले जब परमेश्वरले चुन्नुहुन्छ नि, तपाईँलाई त लाग्ला म एक्लिएँ, मैले परमेश्वर पनि भनेको छु, मेरो समाजका मानिसले मलाई छोडेका छन्, मलाई दिदीले नि छोडेको छ, बहिनीले पनि छोडेको छ, मलाई समाजका मान्छेले पनि त्यति मान्दैनन्, म अलग छु, म अलग भइसकेको रहेछु लाग्न सक्ला तपाईँलाई। यदि ती चिज तपाईँहरूमा भएको छ भने तपाईँको पथ, तपाईँको यी सुन्दर कोमल पाउहरू परमेश्वरको मार्गतिर सोझिएका छन्, यो कुरा फिल गर्नुहोला। होइन, परमेश्वरले हरेक कुराबाट निखार्न चाहनुहुन्छ, तल अन्धकारबाट माथि ज्योतिमा ल्याउन चाहनुहुन्छ परमेश्वर। जसले मेरो खुसीमा मलाई त्याग्नुहुन्छ भने त्यो मेरो आफ्ना इष्ट मित्र, मेरो समाज हुँदैन। मैले पहिला पनि भनेको छु। र त्यो समयमा यदि तिमीलाई कसैले तिमीलाई अलग गर्न खोजिरहेको छ भने मेरा सन्तान, तिमीले यो सम्झनु कि तिमी मेरो राज्यको लागि तयार हुँदैछौ। एउटा सुन पसलेले पनि सुनको गहना बनाउँदाखेरि हम्मरले दुई पटक तल र माथि फलामको हम्मरले ठोकेर मात्र गहना बन्छ र कसैको गलामा गएर त्यो गहनाको रूपमा सजिएर बसेको हुन्छ मेरा सन्तान। त्यसरी यदि तिम्रो जीवनमा कुनै पनि त्यस्ता घटनाहरू घटेका छन् भने तिमी गहनाको रूपमा तिमी सिर्जिएका छौ मेरा सन्तान, गहनाको रूपमा तिमी निर्माण भइरहेका छौ मेरा सन्तान। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन्छु, किनकि जाति जातिहरूको निम्ति एक अगमवक्ता नियुक्त गरेको छु। आज हरेक टोल टोलबाट एउटा एउटा अगमवक्ता नियुक्त गर्नुभएको छ परमेश्वरले। हिजोको दिनमा पनि त्यही नै गर्नुभएको थियो। जब येशू मसीह, हाम्रो गुरु येशू मसीहले हिजोको दिनमा धर्मको ट्याग लगाएर यो त विदेशी धर्मको कुरा गरिरहेको छ। यसले एउटा कुरा यति पनि हामीलाई अक्कल भएन, मैले लगाएको कोट हो र विदेशी र स्वदेशी हुन, मैले लगाएको चस्मा हो र स्वदेशी विदेशी हुनलाई, मैले लगाएको चस्मा हो र स्वदेशी विदेशी हुनलाई, मैले बोल्दै गरेको माइक हो र स्वदेशी विदेशी हुनलाई। प्रेम गरौँ भन्दा पनि स्वदेशी र विदेशी हुन्छ। तिमीहरू प्रेमको एउटै छत्र छायामा रहौ मेरा सन्तान। जातकै कुरा नगर, धर्मको कुरा नगर, कुनै पनि नगर, केवल प्रेमका कुरा गर भन्दा पनि स्वदेशी र विदेशी हुन्छ। तर त्यो कुरा हामीले जानेका थिएनौँ। मानिसले हामीलाई के गरिदिनु भएको थियो भन्दाखेरि समाजका केही मानिसहरूले हामीलाई के अलग गर्नबाट, ईश्वरबाट अलग गर्नको निमित्त के गरिदिनु भयो भन्दाखेरि हामीलाई यो त विदेशी धर्मको कुरा गरेको छ, यसले त विदेशी धर्मको बखान गरेको छ। हाम्रो गुरु येशू मसीह विदेशी होइन नि। आज तपाईँ पनि गुरु येशू मसीह हो, तपाईँ स्वदेशी कि विदेशी हो त? जुन दिन रोमी 10:9 अङ्गीकार गर्यो र तपाईँले परमपिता परमेश्वरसँग भरोसा गर्नुभयो र परमेश्वर तपाईँपट्टि मेरो भरोसा छ भनेर म तपाईँको सन्तान हुने अधिकार भनेर तपाईँले जुन दिन ग्रहण गर्नुभयो नि त्यो दिनबाट तपाईँ पनि येशू मसीह हो। ल भन्नुहोस्, अब तपाईँ स्वदेशी हो कि विदेशी हो? आफैले भन्नुहोस्। तपाईँ स्वदेशी हो कि विदेशी हो? तपाईँ आफैले फिल गर्नुहोस्। अनि हामी त्यस्ता कुरामा लाग्थ्यौँ, अँ त नि यो त नि यस्तो हो उस्तो हो। केही मानिसहरूको स्वार्थको कारणले परमेश्वरतिर फर्कनबाट हामीलाई परमेश्वरबाट फर्कनको लागि, परमेश्वरतिर देख्नको लागि, परमेश्वरमा नजिक हुनको लागि समाजका केही मानिसहरूको स्वार्थको कारणले हामी परमेश्वरबाट अलग भएका थियौँ। त्यति मात्र थियो होइन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ कि मैले तँलाई एक नियुक्त गरेको छु। तपाईँ त्यत्तिकै नियुक्ति हुनुभएको होइन, एक एकलाई नियुक्ति गर्नुभएको छ र भन्नुभएको छ कि मैले तिमीलाई तिम्रो मम्मीको गर्भमा हुनभन्दा पहिल्यै चिनिसकेको थिएँ, तिमीले मलाई ढिलो चिनेको मात्र हो। आज ढिलो चाँडो तिमी मेरो राज्यमा आएका छौ। अब तिमीले के पाउनेछौ त? उन्नति पाउनेछौ, प्रगति पाउनेछौ, आशिष पाउनेछौ, उन्नति पाउनेछौ। तिम्रा हातबाट ठुला ठुला चिन्ह चमत्कार हुनेछ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। हाम्रो डम्बर सर आउनु भएको छ, डम्बर सर आउनु भएको छ। म उहाँको गवाई सुन्न चाहिरहेको थिएँ, आउनु भएको छ? आउनु भएको छैन, ठिक छ। आउनु भएको छैन भने ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। किनकि मैले हिजोको दिनमा मैले पनि मानव निर्मित ईश्वरमा भरोसा थियो मेरो, तर जुन दिन रोमी 10:9 अङ्गीकार गरेँ, मानव निर्मित ईश्वर होइन, मलाई सृष्टि गर्ने ईश्वरलाई जानेको छु, मानेको छु, चिनेको छु। मेरो परमेश्वरले भन्नुभएको छ, तिम्रो यो संसारमा कुनै पनि यस्तो ईश्वर छैन जसले तिमीलाई उद्धार दियोस्, जसले तिमीलाई शान्ति दियोस्, जसले तिमीलाई आनन्द दियोस्। त्यही बीचबाट मैले तिमीलाई एक एक नियुक्त गरेको छु, जो तिमीहरू हौ मेरा पवित्र सन्तान हौ, सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले परमेश्वरको राज्यमा आउनुभएको छ। मैले त पढ्न जानेको छैन, मैले त लेख्न जानेको छैन, म त परमेश्वरको हुन्न कि क्या हो, यो होइन। किनकि जब परमेश्वरले चुन्नुहुन्छ नि, त पढेको छस् कि, त लेखेको छस् कि भनेर चुन्नु भएन, त कालो होस्, त यो धर्मको होस्, त ऊ धर्मको भन्नु भएन। परमेश्वरले के भन्नु, उसको हृदयलाई जाँच्नु भयो, उसको हृदयमा परमेश्वरको योजनाहरू भेट्नुभयो। तपाईँको मम्मीको गर्भभन्दा पहिले उहाँले चुनिसक्नु भएको थियो, चिनिसक्नु भएको थियो। अनि त्यसपछि तपाईँको हृदय व्याकुल थियो, हाम्रो हृदय व्याकुल थियो, मेरा सन्तानको हृदय व्याकुल हुनुहुन्न भनेर आज हामीलाई परमेश्वरले चुन्नुभयो र आज हामीलाई यो स्थान दिनुभयो। त्यसैले मैले पढ्न जानेको छैन, मैले लेख्न जानेको छैन, म पढ्दिनँ, म बोल्न जान्दिनँ, होइन। परमेश्वरले, मोसाले पनि पढ्न लेख्न जानेको थिएन, मोसाले बोल्न जानेको थिएन, तर परमेश्वरले भन्नुभयो किनकि तेरो चाहिने कुरा तँसँग छ मोसा, त बोल्नुपर्छ, किनकि त बोल्ने छ, त बोल्ने होइनस्, तेरो मुख भएर म बोल्नेछु। त्यसैले तपाईँहरूले मैले चङ्गाउन जानेको छैन, होइन, तपाईँको मुख भएर परमेश्वर काम गर्न चाहनुहुन्छ, बस यति मात्रै हो। जस्तै हामी स्कुटर चलाउँछौँ, त्यो स्कुटर मैले चलाउने हो र होइन नि, त्यो इन्जिनले चलाउने हो, म त बस्ने हो, मैले त कन्ट्रोल मात्र गर्ने हो। बच्चा हुनेलाई यो कुरा विशेष गरेर बच्चा हुनेलाई थाहा हुन्छ। कहिलेकाहीँ तपाईँहरूले बच्चालाई मैले गरेको छु र तपाईँहरूले चाहिँ गर्नुभएकै छैन, तर बच्चा हुनेलाई थाहा हुन्छ। तपाईँले बच्चालाई कुनै रुममा छोडिदिनु भयो भने तपाईँ कतै न कतै यो बच्चाले के गर्दो रहेछ भनेर कहीँ लुकेर बस्नुभयो भने त्यो बच्चाले हेर्छ, कोही पनि देख्दैन, कोही पनि देख्दैन त्यो बच्चाले। त्यो बच्चाको मनमा फिल के आउँछ भने मलाई कसैले देखेको छैन, अब मैले जे गर्दा नि हुन्छ भनेर त्यो बच्चाले के गर्छ त, गल्ती काम पनि गर्न खोज्छ, यो नि गर्न खोज्छ, तर तपाईँ त्यहाँ लुकेर हेर्नु भएको हुन्छ, तर त्यो बच्चाले देख्दैन। खेल्दासम्म खेल्न दिनुहुन्छ, त्यो बच्चाको अगाडि झप्टिन जानुहुन्न, समात्न जानुहुन्न। तर कहीँ अप्ठ्यारो पर्यो, कहीँ लड्ने अवस्था भयो, कहीँ आगो छुन गयो अथवा कहीँ के गर्न गयो भने च्याप्प सबभन्दा पहिला त्यो आगो बाल्नुभन्दा पहिला अथवा त्यो करेन्ट लाग्नुभन्दा पहिला तपाईँ च्याप्पै समाउन जानुहुन्छ, तर दुर्घटना घट्न दिनुहुन्न। तर बच्चालाई के लाग्छ, यो रुममा म मात्रै छु, मलाई देख्नेवाला कोही छैन, बच्चालाई त्यो लाग्छ। तर आमा होस् अथवा बुवा होस्, उसले मेरो बच्चाले के के गर्दो रहेछ भनेर उसले हेर्नको लागि उसले हेरिरहेको हुन्छ। आज यो लाग्न सक्छ हरेक मानिसलाई, म त यहाँ केही कोही पनि छैन, कोही पनि कसैले देखेको छैन। होइन, जसरी एउटा बच्चाले फिल गर्छ नि, मलाई कोही पनि छैन, म एक्लै छु भन्ने फिल गर्छ नि, तर देख्नेवाला उसको पिता माता हुनुहुन्छ नि। हो, आज हामीलाई लाग्ला म एक्लै छु, होइन नि, हामीलाई देख्नेवाला एक ईश्वर हुनुहुन्छ। त्यही भएर त आज हामीलाई दुर्घटना हुनबाट जोगाउनुहुन्छ, हामी खेलेको रुचाउनुहुन्छ उहाँले, हामी अगाडि बढेको रुचाउन चाहनुहुन्छ। जब दुर्घटना हुन लाग्छ नि, च्याप्प समात्नुहुन्छ, सेफ राख्नुहुन्छ र भन्नुहुन्छ, तेरो साथमा म छु सन्तान, त नडरा। मैले गरेको छु, मैले गरेको छु, कतिचोटि गरेको छु। म चुपो लाएर ढोका पछाडि आएर पनि बसेको हुन्छु, के के गर्दा रहेछन् यो बच्चाले भनेर। छोराको कन्सेप्ट अर्कै र छोरीको कन्सेप्ट अर्कै हुँदो रहेछ। याद गर्नुहोला, तपाईँहरूले विचार गर्नुहोला। छोरा मान्छेको कन्सेप्टमा अर्कै विचार हुँदो रहेछ। मैले विधान र सुम्पुद्वारा मैले आफूले फिल गरेको कुरा भन्ने रहेको छु। छोरीको चाहिँ मम्मीको मेकअपको सामानदेखि लिएर मम्मीको चाहिँ ऊ कहाँ छ खोज, बढी ध्यान त्यता हुने। छोराको ध्यान चाहिँ कहाँ हुँदो रहेछ भन्दा खेलाउने कुरा कहाँ छ र कति हाई हुई गर्न सक्छु, होइन? यस्तो कुरामा स्वभाव अलग अलग होला। हो, त्यसैले तपाईँ हाम्रो स्वभाव अलग अलग होला, तर ईश्वर एउटै हुनुहुन्छ। प्रेम गर्ने ईश्वर एउटै हुनुहुन्छ। हाम्रो स्वभाव मात्रै फरक हुन सक्छ। तपाईँको स्वभाव एउटा होला, मेरो स्वभाव एउटा होला, तर ईश्वर एउटै हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा र मैले बोल्न जान्दिनँ, मैले जानेको छैन, मैले चङ्गाउन जाने। हामीसँग यहाँ धेरै केन्द्रीय लिडरहरू पनि हुनुहुन्छ, शाखा लिडर पनि हुनुहुन्छ। अनि हाम्रो भरोसा अहिले के भन्यो, तपाईँहरू परनिर्भर पनि नबन्नुहोस्, आफूले आफैलाई चङ्गाउनुहोस्। यहाँ लिडरहरू हुनुहुन्छ, केन्द्रीय लिडरहरू हुनुहुन्छ, उहाँहरूसँग चङ्गाउनुहोस्। कहिलेकाहीँ अप्ठ्यारै त्यो एकदम छ भने हामीसँग पनि चङ्गाउनुहोस्, किनकि हामीले यो कुरा हामीमा मात्रै भरोसा नगर्नुहोस्। तपाईँहरूले जब तपाईँले हामीसँग मात्रै भरोसा गर्नुभयो भने एक दिन तपाईँको भरोसा टुट्न सक्छ। तपाईँले हामीसँग गरेको भरोसा टुट्न सक्छ। तपाईँले भरोसा हामीसँग होइन, तपाईँको भरोसा सर्वशक्तिमान परमपिता परमेश्वरसँग हुनुपर्छ। हामी त तपाईँ जस्तै मानव हो, त्यति मात्रै भनिरहेको छु। मैले प्रत्येक पटक भनिरहेको छु कि तपाईँहरू अलि ढिलो आउनुभयो होला, हामी अलि छिटो आयौँ, त्यति मात्र फरक हो। मैले पाउने शक्ति सामर्थ्य तपाईँले पनि पाउनु भएको छ, तपाईँले पाउने शक्ति सामर्थ्य मैले पनि पाएको छु। त्यसैले चङ्गाउनलाई मैले देख्छु म्याक्सिमम् भिडभाड हामीसँग के म्यामसँग के मसँग मात्रै तपाईँहरूको भिडभाड देख्छु मैले, होइन नि। यो भरोसा तपाईँहरूको आफूभित्र पनि भरोसा हुनुपर्छ, होइन? सामान्य बिमारीले त मैले पनि चङ्गाउन सक्छु। यहाँ कति केन्द्रीय लिडरहरू बस्नुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरू बस्न सक्नुहुन्छ। कहिले पनि एकजनासँग मात्रै भरोसा नगर्नुहोस्, हरेकसँग परमेश्वरसँग विश्वास राख्नु, हरेकसँग तपाईँले चङ्गाउन सक्नु, आफैसँग पनि तपाईँले चङ्गाउन सक्नुहुन्छ। आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, यो संसारमा तिमीभन्दा शक्ति सामर्थ्य र तिमीभन्दा शक्तिशाली कोही पनि छैन मेरा सन्तान। वास्तु शास्त्र राशिफल यहाँ त्यहाँ मानिसले बनाएको, मैले मानिसले बनाएको हो।
मैले बनाएको होइन, मैले त तिमीलाई बनाएको हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ। अझै पनि हामी भन्छौँ चिनामा भाग्य खोज्दै हिँड्छौँ। लौ न, म एउटा कुरा लेखेर दिन्छु तपाईँलाई, माने मान्नुहोस्, नमाने नमान्नुहोस्, होइन? यो प्रकाश सरले के भन्नुभयो भन्नुहोला, कसैको पनि भाग्य कुनै पनि कागजको टुक्रामा हुँदैन, यो लेखेर राख्नुहोस्। मेरो चिनाले यस्तो गरेन, मेरो चिना यस्तो थियो, मेरो चिना यस्तो थियो, मेरो चिना यस्तो थियो, मेरो चिना यो हो, मेरो चिना, कुनै पनि मानिसको भाग्य उसको कागजको टुक्रामा हुँदैन, उसको मानिसको भाग्य आफूमा पनि भर पर्छ। कसैलाई विभेद गरौँ त म जिल्ला प्रहरी कार्यालय गएर थुनिएर बस्नुपर्छ। मैले राम्रो काम गरौँ त मलाई सबैले वाह वाह भन्नुहुन्छ, स्याबास यस्तो राम्रो काम। तपाईँले राम्रो काम गर्नुहोस् त स्याबास यसले राम्रो काम गर्यो। अब भन्नुहोस् कागजको टुक्रामा कहाँ हुन्छ? त्यसैले जबसम्म हामी अबोध थियौँ, जबसम्म हाम्रो शरीरको आँखा थियो, तबसम्म हाम्रो भाग्य कागजको टुक्रामा थियो। जुन दिन आत्माको आँखा खुल्यो नि, भाग्य त एकदम हाम्रो परमपिता परमेश्वर भन्नुहुन्छ कि तेरो भाग्यको निर्धारण मैले गरेको छु र तेरो व्यवहारले पनि हुनेछ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराऊ है मेरा सन्तान, डराउने छैनौ, किनकि संसारमा ज्योति आएको छ। ज्योतिमा हिँडडुल गर्ने मानिसहरू कहिल्यै पनि अन्धकारलाई रुचाउने छैनन्। अन्धकारलाई रुचाउनुहुन्छ त? किनकि ज्योतिमा हिँडिसकेको बानी परिसकेको मान्छे अन्धकारलाई रुचाउनुहुन्छ त? रुचाउनुहुन्न। हामी अन्धकारलाई रुचाउँदैनौँ, हामी ज्योतिलाई रुचाउँछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, ईश्वरको भरिपूर्ण आशिष रहोस्, त्यो शिरमाथि पीर कहिले नपरोस् पिता। यो सच्चाइ केन्द्र युट्युब च्यानल हेरेर विश्वभरिबाट हेरेर बसिरहनुहुने सम्पूर्णप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। अनि एउटा मौका छ है यसपालि, फेरि पनि भन्छु म, एउटा मौका छ। आउँदै गरेको 28 गते त सिन्धुपाल्चोकमा छ 80 किलोमा, त्यहाँ अलि टाढै पर्छ, त्यहाँ सम्भव नहोला तपाईँहरूलाई, सम्भव हुन्छ भने त्यहाँ हामी जान सक्छौँ। तर लमजुङको दुराडाँडा च्यानपाटनमा चाहिँ अहिलेको यसपालिको भव्य र सभ्य ऐतिहासिक महिमा हुँदैछ। यति घरबाट तपाईँलाई छुट्टी मिल्छ भने, व्यवस्था मिलाउन सक्नुहुन्छ भने, घर परिवारलाई सम्झाउन बुझाउनलाई यसपालि त म महिमामा जान्छु भनेर चाहिँ व्यवस्था गर्न सक्नुहुन्छ भने तपाईँहरूले हाम्रो अफिसमा नाम फोन नम्बर टिपाइदिनु हुन पनि अनुरोध गर्दछु। यो वैशाखको 5 गते हामी भव्य र सभ्यका साथ च्यानपाटनमा चाहिँ लमजुङको च्यानपाटनमा महिमा गर्नेछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी सिन्धुपाल्चोक 80 किलोमा भने 28 गते हुन गइरहेको छ। त्यहाँ तपाईँहरूलाई समय मिल्ला नमिल्ला, टाढाको बाटो पनि छ होइन, त्यहाँ चाहिँ म हजुरहरू कर गरिनँ, तर च्यानपाटनलाई भने तपाईँहरूको उपस्थिति मैले देख्नेछु भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्। तपाईँहरूका नाना नानी काका काकी मामा भाइ बहिनी जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा पनि परिपूर्ण आशिष रहोस्। कुनै पनि सानोतिनो कुराले मन कहिले पनि नदुखोस् पिता, परिपूर्ण आशिष रहोस्। जागिर पाइन भन्न नपरोस्, भिसा लागेन भन्न नपरोस्, स्यालेरी पाइन भन्न नपरोस् पिता, त्यो तपाईँले व्यवस्था गरिदिनुहोस् पिता, हजुरले गरिसक्नुभयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, हजुरहरूको घर घरमा ईश्वरको आशिष सदा सदा रहनेछ। दुःख कष्ट दरिद्रताले त्यो आँखामा आँसु कहिले आउने छैन पिता, आँसु आउनेछ त खुसीको आँसु आउनेछ, तर भुइँसम्म खस्ने पाउने छैन भन्दै म तपाईँहरूबाट ओझल पर्नेछु। हस्त नमस्ते।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले एकदमै जोरदार तालीले यस्तो महान शक्तिशाली परमपिता परम ईश्वरको लागि सम्मान गर्नुहोला। धन्यवाद गर्छु जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना आजको यसै महिमामा उपस्थित रहनुभएका विभिन्न शाखाबाट विभिन्न स्थानबाट उपस्थित रहनुभएका यहाँहरू सबैलाई एकै समान रूपमा शिर झुकाई नमन गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना मङ्गलबारको बसाइमा छौँ, परमेश्वरको महिमा खाइरहेका छौँ, परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने चाल पाइरहेका छौँ। उहाँको योग्यता हरेक जनको माझमा, हरेक सन्तानको माझमा परमात्मा आफैले आफ्नो योग्यताहरू, आफ्ना शक्तिका कामहरू, बढाउने कामहरू, एकदमै उच्च जीवनका कामहरू पिता आफैले प्रकट गरेर प्रदान गरिरहनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा यो महान महिमाको लागि, यो उचित समयको लागि, यो सुन्दर जनहरूको माझमा परमेश्वर आफैले आफ्ना खास योग्यताहरू, मूल कामहरू देखाइरहनु भएको छ। यति गवाई सुन्यौँ, सबै गवाई सुन्दा सुन्दा हाम्रो विश्वास बलियो भएको छ। अब कसैले हाने पनि उसलाई दुख्छ, हामीलाई रौँ पनि हल्लिँदैन। परमेश्वरले अरू सामर्थ्य, अरू बलियो, अरू शक्तिशाली बनाएर बढाइरहनु भएको हुन्छ। हालत आउँछन्, तर त्यो हालतमाथि हाम्रो ध्यान हुँदैन, हाम्रो ध्यान ईश्वरमाथि हुन्छ। हालतमा पनि सजिलैसँग चल्न सक्ने, बढ्न सक्ने, नराम्रा परिस्थितिमा पनि मनको स्थिति नबिगारिकन परमात्मामा सदा सर्वदा बढ्न सक्ने मन, बुद्धि, चेतना परमात्मा आफैले हालिरहनु भएको छ। मन बलियो, दरिलो, सामर्थ्य परमेश्वर आफैले बनाइरहनु भएको छ। धन्यवाद गर्छु पिता यो महान महिमाको लागि, यो महान कृपाको लागि। यो कुनै मानिसले डिठ्याएर दिनु भएन, यो मानिसको हातमा पनि थिएन, मानिसको लागि सम्भव पनि थिएन। आज जो मानिसको लागि असम्भव मेरो लागि सम्भव छ भनेको प्रत्येक वचन आज कामद्वारा पुरा गरेर देखाइरहनु भएको छ। त अझै पनि कति मान्छेको लागि सम्भव भएन, मान्छेको लागि असम्भव भयो भने गर्व गर्नु ईश्वरको लागि सम्भव हुने टाइम आइसकेको छ। मान्छेले सक्नु भएन, चिन्ता नगर्नु, मन खराब नगर्नु, अब ईश्वरले सक्नुहुन्छ। मान्छेले दिनु भएन, चिन्ता नगर्नु, ईश्वरले स्वर्गका ढोका उघारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात गराइसक्नु भएको छ। मान्छेबाट प्रकट भएन, चिन्ता नगर्नु, ईश्वरबाट प्रत्यक्ष रूपमा प्रकट भइरहेको छ। यस्ता ज्ञान, यस्ता बुद्धि, यस्ता धारिला वचन परमेश्वर हामी सबको लागि हाम्रो मनलाई उठाइरहनु भएको छ। जति हाम्रो मन उठ्छ त्यति तपाईँलाई सताउने सतावटहरू नष्ट भएर गएको हुन्छ। परमेश्वरले त्यो तागत, त्यो महिमा, त्यो उद्देश्य तपाईँ हाम्रो जीवनमा पुरा गरिरहनु भएको छ। धन्यवाद पिता, भइसकेको छ। अझै देखाउनु, अझै बढाउनु, अझै के छ पिता? गवाई पाउनुभयो परमात्मा, अझै गवाई दिनु। त गवाई भनेको हालतलाई जितेको प्रमाणलाई गवाई भनिन्छ। त्यसैले हालत आउँदा तपाईँले मन खराब नगर्नु, किनकि तपाईँको लागि ठुल्ठुलो गवाई ईश्वरले तयार पार्नुभएको छ। हालत आयो, उता गवाई बन्यो, उता विश्वास पक्का भयो, उता विश्वास बलियो भयो, उता ईश्वरमा झन् प्रगाढ सम्बन्ध भयो, ईश्वरको महिमालाई बुझ्ने मन भयो, उता ईश्वरबाट ठुला ठुला कामहरू भयो, चमत्कारी कामहरू परमेश्वरले सक्नुहुन्छ भन्ने ह्याप मन बुद्धि ईश्वरबाट प्रकट हुँदै गएको हुन्छ। त्यसैले ईश्वरमा छौँ हामी, परमेश्वरमा छौँ हामी। परमेश्वरमा हुनेहरूलाई, परमेश्वरमा विश्वास गर्नेहरूलाई, परमेश्वरमा भरोसा गर्नेहरूलाई भन्नुभएको छ नि ईश्वरले, विश्वास गर्नेहरूसँग यस्ता चिन्हहरू हुन्छ, यस्ता चमत्कार हुन्छ, यस्तो यस्तो काम हुन्छ। विषय पिए पनि त्यो विषले तिमीहरूलाई असर गर्ने छैन। यसको अर्थ के? जानी जानी नै अन्जानमा परेको विषादीलाई पनि परमेश्वरको अमृतमय वचनले विष नलाग्ने तर अमृतमय जीवन चाहिँ परमेश्वरले प्रकट गर्नुभएको हुन्छ। विश्वास गर्नेहरूमा यस्तो चिन्ह हुन्छ, यस्तो चमत्कार हुन्छ। विश्वास गर्नुभयो, चिन्ह पाइहाल्नुभयो। यदि चिन्ह छैन भने तपाईँले विश्वास गर्न जान्नु भएन। विश्वास छ नि 1000% काम छ। मैले गरेँ तर भएन यो भन्नै पर्दैन। परमेश्वरले भन्नुभएको छ, काम बिनाको विश्वास देखाऊ। विश्वास छ भने 1000% काम छ। डराउनै पर्दैन, मन खराब गर्नै पर्दैन, भएन गनगन गर्नै पर्दैन, वाद विवाद गर्नै पर्दैन। विश्वास गर्यौ, काम प्रकट भइहाल्यो। बत्ती बाल्यौ, अँध्यारो हटिहाल्यो। बत्ती बालेर अँध्यारो नहटेको काहीँ हुन्छ? हुनै सक्दैन। त्यस्तै सकारात्मक शब्द बोलेर ईश्वरलाई धन्यवाद गरेर विश्वास गरेपछि ईश्वरको काम नहुने कुरै हुँदैन, कुरै हुँदैन। अहिले विश्वास भनेको अँध्यारो नहुनु, डर नहुनु, चिन्ता नहुनु, क्लेश नहुनु, घमण्ड नहुनु, वैरभाव नहुनुलाई विश्वास भनिन्छ। यी सबै कुराले डामाडोल पारिरहेको छ भने मैले खराबीलाई विश्वास गरेछु, नर्कको ढोका पो उघारेको रहेछु। नर्कको ढोका उघारेपछि नर्कका कुराहरू देखिन्छ, स्वर्गका ढोका उघारेपछि स्वर्गका कुरा देखिन्छ। स्वर्गको ढोका उघार्ने तरिका के हो त? अगाडि त हालत छ, समस्या छ, तर पनि यो समस्याभन्दा म माथि छु, यसले मेरो रौँ पनि हल्लाउन सक्दैन, यो त सजिलै पैताला मुनि लतार्न सक्छु, यसलाई हटाउन सक्छु, यसलाई जित्न सक्छु, म यसै जितमा छु। मेरो पिता विश्वको मालिक हुनुहुन्छ। मेरो गुरुले संसारका सबै रोगलाई, अशान्तिलाई, हारलाई, चिन्तालाई, डरलाई, ऋणलाई, सम्बन्धका खराबीलाई जितिसक्नु भएको छ। म जितमा छु, म हारमा होइन। म जितको कुर्सीमा छु। जितेको कुर्सीमा जे बोले त्यही प्रकट हुन्छ। हारको कुर्सीमा कुनै समस्या, कुनै पनि समाधान हुँदैन। हार खराबीबाट आउँछ, जित ईश्वरबाट आउँछ। ईश्वरमा मन लगाउनु भयो, उसले मन लगाउन दिँदैन, उसैले जितेको जस्तो बनाउँछ, ढकमक्क ढाकेको जस्तो, अन्धकारले नै राज्य गरेको जस्तो लाग्छ। तर त्यति बेला जान्नु, म जगतको ज्योति हुँ। कोही मानिसले बत्ती बालेर खाटमुनि या कुनै सामानले, कुनै भाँडाले छोपेर राख्नुहुन्न। बत्ती माथि हुन्छ। हेर्नुहोस् त, बत्ती कहाँ छ? माथि छ। त्यस्तै म यो अन्धकारभन्दा, यो खराबीभन्दा, रोगभन्दा, ऋणभन्दा, यी निन्दाका कुराभन्दा, यी निन्दाका सवालभन्दा म माथि छु। मलाई यो चिजले जित्नै सक्दैन। मलाई ईश्वरले जितको राज्यमा राख्नु भएको छ, उद्धारको राज्यमा राख्नु भएको छ। मेरो पिताले जे भन्नुभयो त्यो सच हो, त्यो सही हो। ईश्वरबाट आएको कुरा 1000% सही हुन्छ, 1000% सत्य हुन्छ। मुखबाट बोलेर हेर्नुहोस् त, ईश्वरका कुरालाई बोलेर हेर्नुहोस् त, ईश्वरलाई धन्यवाद गरेर हेर्नुहोस् त, काम 1000% प्रकट भइसकेको छ। त्यसैले ईश्वरले भन्नुहुन्छ, तिम्रा मनको ढोका खोल। जसरी ठुलो समुद्र छ, खाली बोतल लिएर जानुभएको छ, त्यो बिर्को खोल्नुभयो भने त्यो समुद्रबाट सजिलैसँग पानी भरिएर आउँछ त्यो बोतल।
तर बिर्को खोलिएन भने जस्तो गएको रित्तो त्यस्तै रित्तो फर्केर आउँछ। त्यस्तै आत्माका ढोका खोल्नुभयो, ईश्वरले आशिष भरेर खाली आउनु भएको थियो, भरि भराउ भएर जाने योग्य पिताले बनाइसक्नुभयो। घरिघरि उसले छुनी समाउने समस्या ल्याउने त्यो अलग कुरा हो, त्यो बाटो फरक हो। म आफैसँग शक्ति छ, म आफैसँग अधिकार छ। मेरो पिताले मलाई भनेका हरेक वचन म प्र्याक्टिकल गर्छु। मन मात्रै बनाउनु, बाँकी काम ईश्वर आफैले गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। जसरी खाना खान्छौँ, खानाको काम आफसे आफ प्रकट हुन्छ, त्यस्तै ईश्वरको स्वर्गको वचनको खाना खाएका छौँ, आफसे आफ परमेश्वरको काम सेट भइसकेको छ। आफसे आफ ईश्वरले काम गरिसक्नु भएको छ। त्यसैले उचाइको मन गर, म नजिक हुँदा नै मसँग माग, म नजिक हुँदा नै मलाई भेट, मेरो सल्लाह लिय, मसँग परामर्श लिय, मसँग सिक। तिम्रा गरुङ्गा समस्याको भारी मलाई बुझाऊ, मेरो हल्का गराउने वचनको भारीलाई हृदयमा, कानमा, मुखमा, आँखामा, मुख हरेक चिजमा, शरीरका प्रत्येक अङ्गमा सजाएर बस। जसरी दुलही सजिँदा कति राम्रो देखिन्छ त्यस्तै वचनले सजाऊ। तब तिम्रा सबै नराम्रो परिस्थितिलाई मैले राम्रो स्थिति बनाइसकेँ बच्चा। धन्यवाद गर, माग मसँग, खोज मसँग, मेरै ढोका ढकढकाऊ। जति ईश्वरसँग माग्छौँ त्यति खुसी हुनुहुन्छ, जति संसारसँग माग्छौँ त्यति संसारबाट दुःख ताट्न आउँछ। जसरी एउटा बालक आमाको काखमा सुरक्षित महसुस गर्छ, संसारको आमाको काखमा त ऊ कति स्वर्गको आभास गर्छ भने हामी जगतको मालिकको काखमा छौँ। के हामीलाई पिताले चाहेको काम हाम्रो जीवनमा प्रकट हुँदैन र? भइसकेको छ पिता, तपाईँको कृपा दृष्टिले मलाई उचालिसक्नु भएको छ। कोही कुलतमा हुनुहुन्छ, कुलतको नजरले नहेर्नु, वचनको लतमा हुनुहुन्छ। म सँगसँगै महिमामा हिँडिरहनु भएको छ, म सँगसँगै ईश्वरको महिमा प्रवाह गर्नुभएको छ। धन्यवाद पिता, भइसक्यो बोल्नु, जस्तो बोल्नुहुन्छ त्यस्तै हुन आइसकेको छ। जस्तो मन बनाउनुहुन्छ त्यस्तै काम ईश्वरले प्रकट गरिसक्नु भएको छ। जसरी 12 वर्षसम्म रजस्वला भएको एक स्त्री जब गुरुको कपडाको फेर छोइन्, 12 वर्षसम्म लामा धामी वैद्य डाक्टर हरेकको उपचारबाट सम्भव नभएर थाकेर गलेर हार खाएर बसेको व्यक्ति जब गुरु त्यही बाटो हुँदै आउँदै हुनुहुन्छ भनेर थाहा पाइन्, तब विश्वासले गुरुको कपडाको फेर छोइन्। जति बेला फेर छोइन् त्यति बेलै 12 वर्ष अगाडिको रोग चट्टै निको भयो। त्यो समयमा गुरुसँग मात्रै शक्ति थियो, गुरुको कपडाको फेरको आशा गर्नु पर्थ्यो, गुरुको आशा गर्नु पर्थ्यो। आज त हजुर हामी सबैमा ईश्वरको शक्ति छ, ईश्वरको महिमा छ। ग्रहण गरेको दिनबाट केही समस्या आए लौ न लौ न शिर थाप्नु पर्दैन, सबैलाई ईश्वरले क्यापेबल बनाउनु भएको छ, सामर्थ्य बनाउनु भएको छ। सबको द्वारा ईश्वरको काम हुन्छ, म द्वारा पनि हुन्छ। म आफैले गरेर हेर्छु, यो मन बनाउनुहुन्छ, घरिघरि शिर थापिरहनुहुन्छ। तपाईँ आफैमा विश्वास नभएको देखेर खराबीले हेपेको हुन्छ, तर आफै चङ्गाई गरेर आफै विश्वासमा बलियो भएर मन दरिलो गर्छु भन्ने मन बनाउनुहुन्छ, त्यो आफै तर्सेको हुन्छ, घरिघरि समस्याले सताउनै सक्दैन। पिता तपाईँको काम छ मसँग, तपाईँको शक्ति छ मसँग। परमेश्वरले हामीलाई त्यस्तो तागत, त्यस्तो महिमा, त्यस्तो उद्धार दिनुभएको छ। एउटा माछालाई रुख चढ्न पर्यो भने उसको लागि जीवनभरि अयोग्यको कुरा हो। त्यो माछाले पहाड चढ्नु पर्यो भने उसको लागि अयोग्य कुरा हो।
तर त्यो माछा पानीको समुद्रमा छ, नदीमा छ, खोलामा छ, पानीमा छ भने ऊ राजाको जीवन जिएको हुन्छ, ढुक्कको जीवन जिएको हुन्छ। त्यस्तै संसारिक जीवनको लागि अयोग्य कुरा हो। यसुमा हटभन्दा हट्ने थिएन, बिरामी हटभन्दा हट्ने थिएन, शिरमा हात राखेर समस्या भाग्ने थिएन। आज त ईश्वरकै आत्मा पाएको छौँ, राजाको जीवन जिउनुहोस् न, फेरि पनि दासी किन बन्नुहुन्छ? राजा भएर पनि दासत्वमा किन रहनुहुन्छ? आफैसँग भएको शक्तिलाई, अधिकारलाई प्रयोग गर्नु। म यस्तो ईश्वरको सामर्थ्यले भरिएको मान्छे हुँ, म हिजोको जस्तो साधारण मान्छे होइन। उसले घरिघरि समाइरहने, बिगारिरहने, हालत ल्याइरहने त्यस्तो मान्छे होइन। त्यो हालतको बाटो नै फरक, महिमाको मेरो बाटो नै फरक। त्यो तलतिरको बाटो, मेरो मासतिरको बाटो, त्यसले छुनै सक्दैन। उसको बाटोमा के के चलेको छ, उसको यात्रामा, उसको मार्गमा के के भएको छ, मलाई जरुरतको कुरा होइन। मेरो मार्गमा ईश्वरले के के ठुल्ठुला कामहरू राख्नुभएको छ, त्यो चाहिँ मेरो सरोकारको काम हो। ईश्वर अझै ठुलो काम देखाउनु है, अझै विश्वास जगाइदिनु है, अझै उत्साहित गराइदिनु है, अझै विश्वासमा बलियो बनाइदिनुहोस् है, अझै मजबुत बनाउनुहोस् है। धन्यवाद पिता। भइसक्यो बोल्नु, भइसकेको काम ईश्वरले 1000% प्रकट गरिसक्नुभयो। परमेश्वर त यस्तो शक्तिको राजा हुनुहुन्छ, महिमाको राजा हुनुहुन्छ। राजाको सङ्गत गरेका छौँ, उहाँसँग कुनै कुराको अभाव छैन, कुनै कुराको कमी छैन। उहाँ प्रशस्तताको भण्डारै हुनुहुन्छ। उहाँको सङ्गत गरेका छौँ, तबै हाम्रो जीवनमा नि प्रशस्तताको भण्डार ईश्वरले उघारेर सम्हाल्नै नसक्ने आशीर्वादको वर्षात गराइरहनु भएको छ। पिता धन्यवाद। हिजो कस्तो आएको थिएँ, सुरुमा आउँदै गर्दा कस्तो जीवनमा आउनुभएको थियो, त्यो दिनलाई कहिले नबिर्सिनु, त्यो समयलाई कहिले नभुल्नु। कस्तो अवस्थामा आउनुभएको थियो, कस्तो समस्याका भारी बोकेर आउनुभएको थियो, कस्तो समस्या कुण्ठाहरू हृदयमा राखेर आउनुभएको थियो। त्यो हिजोको दिन र आजको दिन कति फरक छ भने अब आउने दिन अरू फरक परमेश्वरले बनाउनुहुन्न र अरू आकाशको जीवन ईश्वरले दिनुहुन्न र अरू महिमाको जीवन पिताले दिनुहुन्न र। धन्यवाद पिता, हजुरले हजुरको महान काम प्रकट गरेर देखाइसक्नुभयो, भइसक्यो परमात्मा। तपाईँको अझै सामर्थ्य काम मेरो अगाडि प्रकट भइसक्यो पिता। अझै उत्साहित गराउनु, अझै सामर्थ्य कामहरू देखाउनु पिता। धन्यवाद ईश्वर, हजुरले काम देखाइसक्नुभयो भनेर परमेश्वरमा मन बढाउँदै जानु। अझै ईश्वरले सामर्थ्य कामहरू प्रकट गरेर दिइसक्नु भएको छ। त्यसैले मनदेखि आएका छौँ ईश्वरको राज्यमा, दिलदेखि हैन, दिल से लगी है मन की पुकार, दिलैदेखि मनको पुकार तपाईँमा लागेको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर, म मन राख्नु होइन, म मनैदेखि तपाईँको महिमा गरिरहेको छु। हजुरले पनि मलाई हजुरको मनैदेखिको आशिष पुरा खाँदी खाँदी दिइसक्नु भएको छ। धन्यवाद पिता। भइसक्यो। मन बढाउनु, ईश्वरका वचन बोल्दै जानु, काम हुँदै जान्छ, डराउनै पर्दैन। धन्यवाद गर्नु, काम प्रकट भइसक्यो। त्यसैले दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार। कसको जय जयकार गरेका छौँ त हजुर हामीले? कसको त? दिनेवाला दाता, सृष्टिको स्रोत, महिमाको दाताको जय जयकार गरेका छौँ। परमेश्वरले हारमा लाजमा कहिल्यै पर्न दिनुहुन्न। मागिरहनु, मन लगाइरहनु, अझै ताली बजाउनु।
ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। आत्मा स्वरूप तेरो तू निराकार, मन से आया हो हम तेरे द्वार, मन से आया हो हम तेरे द्वार, दिल से लगी है मन की पुकार। ताली अझै बजाउन है। दिल से लगी है मन की पुकार, हे दाता तेरी हो जय जयकार। होइन त हजुर, आत्मा स्वरूप तेरो तँ निराकार, स्वरूपमा देखिनुहुन्न तर स्वाट स्वाट काम प्रकट गरिहाल्नुहुन्छ। विनाश हुने तस्बिरमा ईश्वर हुनुहुन्न, कहिल्यै नाश नहुने अमरत्व परमेश्वर हामीसँग हुनुहुन्छ, यस्तो शक्तिको दाता हुनुहुन्छ। त्यसैले उहाँसँग आराधना गर्ने आराधकहरूलाई ईश्वरले अझै छानी छानी राज्यमा ल्याइरहनु भएको छ। धन्यवाद पिता, भइसक्यो। सतका दरबारका तु एक राजा, बिनती हमारी सुनने को आज। सतका दरबारका तु एक राजा, बिनती हमारी सुनने को आज। होइन त हजुर, बिन्ती हाम्रो सुन्नुभयो आज। अहिले बिन्ती गर्यौँ, जवाब दिनुभयो आजै, जवाब दिनुभयो अहिले, काम गर्नुभयो अहिले। सतको दरबारको तु एक राजा। यो मनको सिंहासनमा ईश्वरलाई राख्नुहुन्छ, मनको दरबारमा ईश्वरलाई राख्नुहुन्छ। एउटा कुशल व्यक्तिले राज गरेको राज्य कति राम्रो हुन्छ भने सतको दरबारको तु एक राजा, सत्यताको दरबार ईश्वरले खडा गर्नुभयो। यो दरबारलाई, यो शरीरलाई, यो जीवनलाई राज्य गर्ने राजा ईश्वर हुनुहुन्छ। अब कुनै समस्या टिक्नै सक्दैन, अब कुनै हालतले हाबी गर्नै सक्दैन, कुनै समस्याले राज गर्नै सक्दैन। जस्तो पहाड जस्तो समस्या भए पनि झन्माथि ईश्वरले हामीलाई राखेर सर्लक्कै पैताला मुनिको धुलो ईश्वरले बनाइसक्नु भएको हुन्छ। सतको दरबारको तु एक राजा, मनको सिंहासनमा ईश्वरलाई राख्छौँ, ईश्वरलाई राज्य गर्न दिन्छौँ। अस्थिर भएको मनलाई ईश्वरले स्थिर बनाइसक्नुभयो। चञ्चल भएको मनलाई ईश्वरमै पुरा भरोसा गर्ने योग्यको मन परमेश्वरले दिइसक्नुभयो। त्यसैले सतको दरबार काहीँ भत्काउन खोजेको छ भने ऊ आफै भत्किन्छ। क्यान्सर हालेर, सुगर हालेर, प्रेसर हालेर, किडनी फेल गराएर, परिवारमा द्वन्द्व गराएर, लिडर अगुवामा द्वन्द्व बनाएर, कारोबार बिगारेर भत्काउन खोजेको छ भने पहिल्यै त्यो भत्किन्छ। तर यो सतको दरबारलाई खडा गर्ने राजा ईश्वरले सधैँ हामीलाई विजय र जितको जीवनमा ईश्वरले राखिरहनु भएको हुन्छ। त्यसैले बिनती हमारी सुन्नेको आज यो बिन्ती, यो पुकार, यो विश्वासको प्रतिफल आजै दिनुभयो। विश्वासको परिणाम परमेश्वर आजै प्रकट गर्नुभयो। धन्यवाद पिता, भइसक्यो। विश्वास अनुसारको प्रतिफल पाइसके। अब माग्नु ईश्वरलाई विश्वास थपिदिनु। धन धेरै चाहियो नै, बिउ धेरै रोप्न पाऊँ, बिउ धेरै रोप्यौँ धन धेरै आइहाल्छ, गरेर हेर्नु आफै थाहा पाउनुहुन्छ। त एकदमै आय स्रोत खोलिदिनु नै, मेरो मन खोलिदिनु, तपाईँमा रोप्नलाई मन खोलिदिनु। मन खोल्नुभयो, स्वर्ग तपाईँको लागि ईश्वरले खोलिसक्नुभयो। मुठी बाँध्नुहुन्छ, स्वर्गको ढोका बाँधिन्छ। मुठी खोल्नुहुन्छ, स्वर्गको ढोका ईश्वरले खोल्नुहुन्छ। गरेर हेर्नु, संसारमा बाँध्छौँ स्वर्गमा बाँधिन्छ, संसारमा खोल्छौँ स्वर्गमा पनि ईश्वरले खोलिसक्नु भएको छ। त स्वस्थ जीवन दिनु भन्नुभन्दा पहिल्यै मेरा गुरुले आफ्नो शरीरलाई शिरदेखि पाउसम्म तोडफोड गराउनु भएको छ। उहाँले पाएका चोटको कारण मेरा सबै रोगहरू च्वाट्टै निको भइसकेको छ, म ठिक भइसकेको छु। कहीँबाट निन्दा आयो, मेरा गुरुले भोग्नुसम्म निन्दा थुकहरू भोग्नु भएको छ। मेरो लागि कर्म उहाँले गरिसक्नु भएको छ। धन्यवाद पिता, तपाईँले प्रशंसाको कार्यहरू प्रकट गरिसक्नुभयो। संसारको मानिसले अपमान गरेर फरक पर्दैन, मलाई मान र इज्जत तपाईँले गर्नुभएको छ। मेरो लागि सबसे ठुलो कुरा यही हो पिता, तपाईँको मान, तपाईँको मर्यादा, तपाईँको सिंहासनमा तपाईँको दाहिने धार्मिकताले सम्हाल्नु भएको छ, तपाईँको उच्चतामा राख्नु भएको छ। म यसैमा मन मगन गरेको छु, यसैमा म एकदमै हर्षित भएको छु पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरमा यो मन बढाउँदै जानु, ईश्वरकै आशामा रहिरहनु, ईश्वरको कामको आशामा रहनु। ईश्वरले निराशा कहिले हुन दिनुहुन्न, ईश्वरले खाली कहिल्यै हुन दिनुहुन्न। भरि भराउ गरेर पिताले स्वर्गका आशिषहरू परमेश्वरले भरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो, तपाईँले काम गरिसक्नुभयो, तपाईँको सामर्थ्य मेरो अगाडि प्रकट भइसक्यो। विश्वासका डोज बढ्ने वचन पनि तपाईँले मेरो लागि दिइसक्नुभयो। धन्यवाद पिता, पाइसके। पितामा आनन्द गर्दै जानु, मन उठाउँदै जानु। जो पाउनु भएको छ खुसी रहनु, जो बाँकी छ यो पनि ईश्वरले गरिसक्नुभयो भन्नु। घरिघरि त्यो चिजलाई लिएर पक्रेर नबस्नु, आफ्नो सोचलाई प्रयोग नगर्नु, ईश्वरको सोच नै आफ्नो सोच बनाउनु, पिताको वचनलाई आफ्नो खाना बनाउनु, धन्यवाद गर्नु। ईश्वरको काम प्रकट भइसकेको छ। आज विशेष गरेर मङ्गलबार परमेश्वरको उहाँले अन्य भाषा गर्न सक्ने आत्मा दिनुभएको छ। पितासँग कुरा गर्छौँ, परमेश्वर पितासँग जति कुरा गर्छौँ त्यति त्यति परमेश्वर पिताले स्वर्गका आशिषहरू वर्षाउँदै वर्षाउँदै परमेश्वरले बढाएर ल्याउनु भएको हुन्छ। त्यसैले परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अन्य भाषा ईश्वरबाट जसरी मेरो नम्बरमा कल गर्नुभयो, मसँग कुरा गर्न पाउनुहुन्छ, अन्य भाषा गर्नुभयो, ईश्वरसँग कुरा गर्न पाउनुहुन्छ। मसँग कुरा हुनलाई मेरो नम्बर छ भने ईश्वरसँग कुरा गर्नलाई अन्य भाषा छ।
मानिससँग धेरै बोल्नुभयो भने त्यही कुराले झगडा हुन्छ। ईश्वरसँग धेरै बोल्नुभयो भने झगडालु काम पनि साम्य सान्त्वना ईश्वरले दिइरहनु भएको हुन्छ। अन्य भाषा जति गर्नुहुन्छ त्यति तपाईँको मुखबाट क्वालिटीका शब्दहरू निस्किन्छ, महत्त्वपूर्ण शब्द निस्किन्छ, गुणस्तरीय शब्दहरू निस्किन्छ। जति स्तरीय शब्द निस्किन्छ त्यति च्वाट च्वाट काम प्रकट परमेश्वरले गरिरहनु भएको हुन्छ। त्यसैले अन्य भाषा गर्न मन लागेन भने झन् गर्नु, उसको उद्देश्य पुरा नगर्नु, झन् गर्नु। जसरी सानो बच्चाहरू हिजोको संसारिक जीवनमा आज त पर्दैन, सानो बच्चाहरूले जस्तै ज्वरो आयो, बिरामी भयो त दबाई तितो हुन्छ, खान मान्दैनन्। नमानेपछि बच्चाहरूको हामी के गर्छौँ? हात बाँधेर हुन्छ कि खुट्टा बाँधेर हुन्छ कि बच्चाहरूलाई थिचेर हुन्छ कि मुख फटालेर हुन्छ कि उसको मुख जबरजस्ती फटालेर पनि दबाई खुवाइदिन्छौँ। किनभने जबरजस्ती किन खुवाएको भने त्यो खुवाइदिएपछि उसको जीवनमा काम हुन्छ। हिजोको दिनमा त्यो भनेर खुवाउँथ्यौँ हामीले, जबरजस्ती नै खुवाउँथ्यौँ। जानी जानी त खाने थिएन, खुसी भएर त खाँदैनन्, जबरजस्ती नै खुवाउँथ्यो नि। त्यस्तै खुसी भएर अन्य भाषा गर्नु मन लागेन भने जबरजस्ती नै गर्नु, तब खुसीले गर्न सक्ने ईश्वरले बनाइसक्नुभयो। मनै लागेन मलाई, लागेन भने झन् जबरजस्ती नै गर्नु। हिजो 5 मिनट गर्नुभएको थियो, आज 10 मिनट गर्नु। आज 10 मिनट गर्नुभएको छ, भोलि 20 मिनट गर्नु। गर्दै गर्दै हिजोभन्दा आज, आजभन्दा भोलि अन्य भाषाका टाइम पनि ईश्वरसँग भन्नु पिता, अन्य भाषाको समय पनि दिनु, तागत पनि दिनु, अन्य भाषाको प्रेरणामा पनि मलाई बढाउँदै जानु। किनकि अन्य भाषा गरेपछि आर्थिकमा पनि लाभ हुन्छ, शरीरको क्षेत्रमा पनि लाभ हुन्छ, मनको स्थितिमा पनि लाभ हुन्छ, धमिलो मन पनि सङ्लो हुन्छ, डरको मन पनि ह्यापको मनमा ट्रान्सफर भएको हुन्छ, बदलिएको हुन्छ। अनि सही गर्ने चाहत ईश्वरले हालिदिनु भएको हुन्छ। त्यसैले गर्न मन लागेन भने झन् गर्नु, तब गर्न मन लाग्ने ईश्वरले बनाइसक्नु भएको छ। किनकि धेरै फाइदा छ अन्य भाषामा, धेरै उन्नति छ अन्य भाषामा। त्यसैले परमात्मामा बढ्दै जानु, अझै मन उठाउँदै जानु, विश्वासका जराहरूलाई बलियो बनाउँदै जानु। विश्वासका जरा बलियो अन्य भाषाबाट हुन्छ। तपाईँको जीवनमा भएका सबै अन्यायहरूलाई अन्य भाषा धेरै गर्नुभयो, ईश्वरले न्याय प्रकट गर्नुहुन्छ। अत्याचारका जुवाहरूलाई नष्ट पारिदिनुहुन्छ। तपाईँको पछाडि खराबीले के के युक्ति गरेको छ तपाईँलाई बिगार्नलाई, तपाईँलाई भत्काउनलाई, के के कामहरू सप्लाई गर्न लागेको छ, ऊ सबै अन्यलमा पर्छ, ऊ पुरै गडबडीमा पर्छ। तपाईँको जीवनमा उसको कामहरू पुरा हुनै सक्दैन। ऊ पहिले तपाईँको अगाडि आउनभन्दा पहिले परमेश्वरले डिस्ट्रोय गरिदिनुहुन्छ, खरानी बनाइदिनु भएको हुन्छ। अन्य भाषा धेरै गर्नुभयो भने धेरै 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 लाभ छ, धेरै धेरै फाइदा छ। त्यसैले गर्नु भनेको अन्य भाषाबाट पनि फाइदा छ, सकारात्मक शब्दबाट पनि हाम्रै फाइदा, बिउबाट पनि हाम्रै फाइदा, सही सोचबाट पनि हाम्रै फाइदा, महिमामा जुटेर पनि हाम्रै फाइदा। हाम्रो फाइदाको लागि परमेश्वरले यो कामहरू, यो महिमाहरू राखिदिनु भएको छ। त्यसैले धन्यवाद गर्छु पिताजी येशू मसीहको नाउँमा। आजको महिमालाई सञ्चालन गर्नुहुने एकदमै ईश्वरीय आत्मामा प्रज्वलित भइरहनुहुने, निर्दोष नम्र दिन भएर ईश्वरमा हरेक समय अहोरात्र खटिनुहुने हाम्रो शर्मिला म्याम हजुर, हाम्रो बाबु हजुर, परमेश्वरको धेरै उचाइको काम हजुरहरूको जीवनमा परमेश्वरको आशीर्वादको वर्षात भइसक्यो भन्दै यहाँहरू सबैबाट ओझल पर्दै परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाम।